जिन्दाबाद, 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 जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरज जिम्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरज जिम्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। GNLF जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। GNLF जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। GNLF जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मोहन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। GNLF जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। GNLF जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। We want Gorkhaland. We want Gorkhaland. Gorkhaland, Gorkhaland. Niraj Jimma जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरज जिम्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बज्रग्राही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बज्रग्राही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरज जिम्मा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। GNLF जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिस्टा रगत सुक्दैन, सुक्दैन, सुक्दैन। टिस्टा रगत।
गृहमन्त्री अमित शाहलाई धन्यवाद।
राजु बिष्ट जिन्दाबाद, राजु बिष्ट जिन्दाबाद,
हरियो
झन्डा झुक्दैन, झुक्दैन, झुक्दैन। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जीटीए हटाओ, पहाड बचाओ, पहाड बचाओ, पहाड बचाओ। जीटीए हटाओ, पहाड बचाओ, पहाड बचाओ, पहाड बचाओ। जीटीए हटाओ, पहाड बचाओ, पहाड बचाओ, पहाड बचाओ। डाक्टर राजु बिष्टलाई बधाई छ, बधाई छ, बधाई छ। जिन्दाबाद, जिन्दाबाद। बधाई छ, बधाई छ। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हामी सबैको एउटै माग, हामी सबैको एउटै माग। जय जय काली महाकाली, जय जय काली महाकाली। टिस्टा रगत सुक्दैन, हरियो झन्डा झुक्दैन। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जय जय काली।
जिन्दाबाद, जिन्दाबाद।
अर्थात् राजु बिष्ट जिन्दाबाद, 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 जिन्दाबाद। टिस्टा रगत सुक्दैन, सुक्दैन, सुक्दैन। हरियो झन्डा झुक्दैन, झुक्दैन, झुक्दैन। टिस्टा रगत सुक्दैन, सुक्दैन, सुक्दैन। हरियो झन्डा झुक्दैन, झुक्दैन, झुक्दैन। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एकदम 12 तारिकको वार्ता चाहिँ एकदम खसी चाहिँ छिनाउने। ल, लु। छालाले अड्केको छ भने पनि छिनाउने। ल, खै हाम्रो जिल्ला भाइ।
खै निरज दा।
त सबैलाई दसैँको, नवदुर्गाको चाडबाडको धेरै धेरै शुभेच्छा। र प्रेसका साथीहरूलाई पनि म यही भन्न चाहन्छु, यो 12 तारिक जुन फुलपातीको दिन, राम्रो दिनमा एउटा राम्रो कामको सुरुवात हुन गइरहेको छ र सम्पूर्ण पहाड, तराई र डुवर्सका जनतालाई पनि म यही निवेदन गर्छु, यो एउटा सकारात्मक पहल हो भारत सरकारको। धेरै समयदेखि हामीले प्रतीक्षा गरेका थियौँ र त्यसको फल हामीले पाएका छौँ। हो, यो सुरुवात मात्र हो, तर यो मिटिङ आजभन्दा पहिलाको मिटिङभन्दा धेरै विशेषता भएको मिटिङ हो, किन भन्दा यस मिटिङको अध्यक्षता स्वयं भारत सरकारका सबैभन्दा पावरफुल मन्त्री गृहमन्त्रीजीले अध्यक्षता गर्नुहुँदैछ। र अर्को एउटा म ठुलो उपलब्धि भन्छु, अहिलेसम्म जति पनि वार्ता या त्रिपक्षीय वार्ताहरू भए त्यसमा काहीँ न काहीँ डुवर्स हमेसा छुट्टिएको थियो, तर यो वार्तामा डुवर्सको प्रतिनिधिहरू पनि आउनुहुँदैछ र विषय पनि एकदम स्पष्ट छ। गोर्खाहरूको जुन समस्या हो त्यही समस्याको समाधानका लागि यो वार्ता भइरहेको छ। र धेरै अहिले प्रश्नहरू पनि प्रेस सोसल मिडियामा उठ्दैहरू पनि छन् यो वार्तालाई लिएर कसलाई बोलाएको छ भनेर। म स्पष्ट भन्न चाहन्छु, केन्द्र सरकार, पश्चिम बङ्गाल सरकार र गोर्खाका प्रतिनिधिहरू यस वार्तामा जानेछन् र त्यसैले स्पष्ट छ यो वार्ता त्रिपक्षीय वार्ता नै हो। र भारत सरकारले अहिलेसम्म 7 सालको यो उपलब्धि हेऱ्यौँ भने जति पनि जटिल समस्याहरू देशभरिका थिए, इन्क्लुडिङ नर्थ इस्ट, ती सबैलाई एक एक गर्दै मोदीजीको नेतृत्वमा ती सबै समस्याको समाधान भइरहेको छ। र अबको पाली भनेको दार्जिलिङ तराई डुवर्सको जनताको पालो हो र मलाई पुरा विश्वास छ भारत सरकारप्रति, भारतीय जनता पार्टी, हामीहरूको एलायन्स पार्टीका साथीहरूप्रति र दार्जिलिङ तराई डुवर्सको जनताप्रति गोर्खाले योचोटि न्याय अवश्य पाउनेछ। र यो वार्ता फेरि पनि म भन्न चाहन्छु, अरू वार्ता जस्तो हामीहरूले यसलाई नसोचौँ, एकदम गम्भीर वार्ता हो र यसको समस्याको जुन हामीहरूको समस्या त्यसको समाधान पनि यही वार्ताले निस्किनेछ, त्यति मात्रै भन्न चाहन्छु।
राजीव, कुन चाहिँ विषय लिएर?
समस्याको समाधान, हामीहरूका समस्या भनेका दुईटा हुन्, जात गोष्ठी जुन छुट्टिएका 11 जातिहरू छन् उहाँहरूलाई एसटीमा इन्क्लुड गर्ने र अर्को स्थायी राजनीतिक समाधान। स्थायी राजनीतिक समाधान भनेको गोर्खाको सपना हामीहरूले चाहेकै नै हो र तपाईहरुले फेरि प्रश्न गर्न सक्नुहुनेछ, स्थायी राजनीतिक समाधान हामीहरूले खोजेको भनेको कन्स्टिट्युसन ग्यारेन्टी भएको स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन।
मुखियाजी, तपाईँले चुनाव अगाडि 21को चुनाव पनि जितिसकेर तपाईँले भन्नुहुँदै थियो, तपाईँले पटक पटक भन्नुभयो गृह मन्त्रालयले डाकेको बैठक गरिनेछ भन्नुहुँदै थियो।
अनि यो
तपाईँले अहिले भन्नुभयो गोर्खाको प्रतिनिधि, तर वार्तामा त खालि भाजपाको जनप्रतिनिधिलाई मात्रै चुनाव
यस्तो छ नि त भाइ, मैले बुझेँ भने पनि मैले बुझेँ तपाईँको प्रश्न। यो वार्तामा पश्चिम बङ्गाल सरकारलाई पनि बोलाएको छ। र अर्को कुरो हेर्नुहोस्, यो जिटिए का लागि वार्ता होइन है। अब धेरै पार्टीहरूको त आफ्नै भनाइ छ, हामीहरूलाई यहाँ डेभलपमेन्ट गर्नु छ, हामीहरूलाई यहाँ जिटिए चलाउनु छ, त्यही जिटिए को कुर्सी ताकेर बसेका छन् र जिटिए चाहनेलाई चाहिँ वार्तामा बोलाउनु भएन नि त।
होइन, तपाईँहरूलाई
यो वार्ता भनेको
चुनावमा तपाईँहरूलाई चाहिँ सहयोग गर्ने अरू गैर राजनीतिक।
यो प्रश्न म आउँदैछु, नआत्तिनुहोस्।
हजुर।
हेर्नुहोस्, यो वार्ता जिटिए का लागि होइन र अझै पनि हामीहरूका दाजुहरूले चाहन्छन् उहाँहरू वार्तामा पार्टिसिपेट गर्न, मलाई लेखेर दिउन् या बताइदिउन्, म अवश्य गृहमन्त्रीसँग कुराकानी गर्छु। म चाहन्छु हामीहरूको सबै पोलिटिकल पार्टी, सबै एनजिओ, हामीहरूका सबै सिभिल सोसाइटीका इन्टेलेक्चुअल, म चाहन्छु हामीहरू सबै एक भएर वार्तालाई समर्थन गरौँ र जति पनि जान चाहनुहुन्छ मलाई बताउनुहोस्, म अवश्य गृहमन्त्री पछाडि अगाडि गएर यो निवेदन अवश्य राख्नेछु।
अनि जनता अन्यलमा छ कि यो 12 तारिकको जुन चाहिँ वार्ता छ त्यसै दिनै निचोड निक्लिन्छ भन्ने कुनै उहाँहरूले अड्कलबाजी काटिरहेछ, के निस्किन्छ त निचोड?
म गृहमन्त्री होइन, त्यसको अहिले म केही स्पेकुलेसनको आन्सर दिन मलाई लाग्छ अहिले उचित हुँदैन।
त्यसलाई अझ तन्काएर लाने सम्भावना उहाँहरूले
त्यो तपाईँको इच्छा होला, मेरो त्यस्तो केही पनि इच्छा छैन।
होइन, जनमानसको यो भावना।
जनमानस भन्दै मिडियाले आफ्नो प्रश्न मलाई नसोध्नुहोस्, मैले स्पष्ट बताएँ मेरो त्यस्तो केही पनि इच्छा छैन। म चाहन्छु जल्दीभन्दा जल्दी समाधान होस् र हामीहरू सबै एलायन्स पार्टीको नि त्यही नै चाहना हुन्छ है। अब यी सबै कुराहरू त वार्तामा तय हुन्छ। अब गृहमन्त्री आफै कुर्सीमा बसी बसी हामीहरू ठुलो भएर बोल्नु पनि भएन। तर एउटा कुरो हेर्नुहोस्, गोर्खा जातिले धेरै दुःख पाएको छ दार्जिलिङ, तराई, डुवर्स, मणिपुर लगायत सबैतिर धेरै जग्गा समाधानहरू पनि हुँदैछ र जति पनि हामीहरूमाथि थिचोमिचो भएको छ र दुःख पाएका छौँ ती सबै कुराहरू चाहिँ हामीहरू पोख्नेछौँ र हामीहरूको स्पष्ट एउटै एजेन्डामा वार्ता हुनेछ।
राजीव, यो बङ्गाल सरकारलाई पनि हजुरले समावेश गर्नुहुँदैछ, यदि बङ्गाल सरकार आएन भनेदेखि यो जो तपाईँहरूको बैठक छ त्यो के विफल होला?
हेर्नु, यो बङ्गाल रवैया अब चल्दैन। गृहमन्त्रीजी एकदम स्पष्ट छन्। उहाँ यही वार्तामा मतलब यसपालिको वार्तामा केही न केही निर्णय लिने सम्म उहाँले सोच्नु भएको छ र मलाई विश्वास छ पश्चिम बङ्गाल सरकार पनि अवश्य पाउँछ, आउँछ। धेरै कुराहरू मलाई थाहा छ अहिले त म अहिले खोल्दै जान्न, किन भन्दा समय आओस्, समयका साथसाथ म अलिअलि खोल्दै जाउँला है। त्यति मात्रै नभएर बङ्गाल सरकार र हामीहरूको स्टेक होल्डर, केन्द्र सरकार लगायत अरू पनि थुप्रै वार्तामा आउँदैछन्, त्यो पनि समय आउँदा म बताउँला है। आजको लागि यति नै। धेरै धेरै धन्यवाद तपाईँहरू है, यत्रो बेरदेखि यहाँ पर्खिनु भयो। सबैलाई नमस्कार।